प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल साहित्यको उर्वर भूमि भएको बताउनु भएको छ। शनिबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल साहित्यको उर्वर भूमि भएको बताउनु भएको हो। वनजंगल, घाँसपात, पानी पँधेरा, रोधीहरू नेपालका महत्त्वपूर्ण सम्पत्ति भएको भन्दै उहाँले नेपालमा मात्रै यस्ता संस्कृति र संस्कार रहेको भन्दै यसको संरक्षणमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। युगकवि सिद्धिचरण श्रेष्ठ लगायतका युगान्तकारी व्यक्तिहरूले नेपालमा जन्म लिएर नेपालको साहित्यलाई धेरै माथि लगेको ओलीको भनाइ छ।
युगान्तकारी कविहरूदेखि लिएर अरू निबन्धकारहरू, उपन्यासकारहरू, महाकाव्यकारहरू, थुप्रै कोही हास्यव्यङ्ग्यकारहरू, अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन, त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे।
प्रधानमन्त्री ओलीले नेपालको साहित्य अगाडि बढ्न खोजे पनि कुन बाटो लिने र कसरी अघि बढ्ने भन्ने बहस चलिरहेको औल्याउनुभयो।